जनवरी 18 मा विश्व इतिहासमा के के भएको थियो? सन् 1886 आधुनिक हकी खेलको जन्म भयो। इङ्ल्यान्डमा हकी सङ्घको जगले प्राचीन समयमा खेलिएको खेलको आधुनिक संस्करणलाई औपचारिक रूप दियो। सन् 1919 पेरिस शान्ति सम्मेलन सुरु भयो। उक्त सम्मेलनको उद्देश्य पहिलो विश्वयुद्धपछिका शान्ति शर्तहरू तय गर्नु थियो, जसको परिणामस्वरूप भर्सायलको सन्धिमा हस्ताक्षर भयो। सन् 1943 पोल्यान्डको वार्सामा यहुदी विद्रोहीले जर्मन उत्पीडक विरुद्ध हतियार उठाए। यसले वार्सा यहुदी विद्रोह निम्तायो, जुन दोस्रो विश्वयुद्धका बेला यहुदीहरूले गरेको सबैभन्दा ठूलो एकल विद्रोह थियो। सन् 1997 बोर्ग उसल्यान्ड एक्लै र बिना सहयोग अन्टार्क्टिका पार गर्ने पहिलो व्यक्ति बने। यी नर्वेली ध्रुवीय अन्वेषकले पृथ्वीको सबैभन्दा दक्षिणी महादेश पार गर्दै 3000 किलोमिटर अर्थात् 1864 माइल पैदल यात्रा गरे। सन् 2002 अफ्रिकी मुलुक सियरा लियोनको गृहयुद्ध समाप्त भयो। यो युद्ध 11 वर्षसम्म चलेको थियो र 50,000 भन्दा बढीको मृत्यु भएको थियो। जनवरी 18 मा कसको जन्म भएको थियो। सन् 1689 मोन्टेस्क्यू फ्रान्सेली दार्शनिक। सन् 1882 एएमएल बेलायती लेखक, उनले जन्माएको चर्चित पात्र विनी the पू। सन् 1892 ओलिभर हार्डी अमेरिकी हास्य कलाकार। सन् 1913 ड्यानी के अमेरिकी अभिनेता। सन् 1955 केभिन कोस्नर अमेरिकी अभिनेता, गायक, निर्देशक र निर्माता। जनवरी 18 मा कसको निधन भएको थियो। सन् 1862 जन टायलर अमेरिकी वकिल, राजनीतिज्ञ, अमेरिकाका 10औं राष्ट्रपति। सन् 1936 रुडवार्ड किपलिङ बेलायती लेखक, कवि र नोबेल पुरस्कार विजेता। उनको चर्चित कृति the jungle book. सन् 1952 कर्ली हावर्ड अमेरिकी सिने कलाकार, हास्य कलाकार। सन् 1956 कन्टेस्टिन प्याट्स इस्टोनियाली राजनीतिज्ञ, इस्टोनियाका प्रथम राष्ट्रपति। सन् 2011 सार्जेन्ट श्रीवर अमेरिकी राजनीतिज्ञ, फ्रान्सका लागि 21औं अमेरिकी राजदूत। पिसकर्प स्वयंसेवक संस्थाका संस्थापक निर्देशक श्रीवरले 2020 साल माघ महिनामा नेपालको भ्रमण गर्नुभएको थियो। भ्रमण पोखरादेखि पूर्वी नेपालको तराईसम्म भएको थियो। धन्यवाद।